सपिङ गर्नलाई निस्क्या है। ओहो हेर्नु त धोबी खोलाबाट यस्तो ठुलो पाया, हेर्नु त धोबी खोला बढेर ठुलो भएर एकदम फोहोर आएको छ। पानी परिरहेछ नि त, बर्खा जस्तो भइरहेको छ, त्यो भएर एकदमै धेरै कति छिटो बर्खा लाग्यो, एकदम धेरै उ लाग्ने छ क्या, दिङदिङ लाग्ने छ दिन पनि। कति पानी रोक्का टाइम पारेर हामी चाहिँ आज अलिअलि सपिङ गर्नुपर्ने थियो, त्यो भएर निस्किरहेको छौँ। स्मेल आइरहेको खोलाको एकदम ब्याड स्मेल आइरहेछ। चिसो चिसो पनि छ वेदर पनि, कस्तो गर्मी आइसकेको छ अस्ति अस्ति, हिजो आज पानी पर्नु लागेर एकदम चिसो चिसो हल्का ज्याकेट नलगाइ निस्किनलाई चिसो फिल हुने भइसकेको छ। हामी चाहिँ धोबी खोला क्रस गरिसकेका छौँ। हजुरहरूलाई चाहिँ के लाग्छ I don't know, तर मलाई अरू कुरामा चाहिँ ठिकै हो, तर पानी परे नि हुनसक्छ, ठाउँ थाहा नभए नि हुनसक्छ, तर काठमाडौँ चाहिँ कस्टली लाग्छ कि सपिङ गर्न ओर्न हरेक कुरामा। बाइक बनाउन चाहिँ एकदम सस्तो काठमाडौँ हो, तर लुगाहरू यस्तो त्यस्तो अरू कुराहरू सपिङ गर्नको लागि चाहिँ काठमाडौँ चाहिँ अलिक महँगो लाग्छ। त्यो भएर हामी चाहिँ ललितपुर जान्छौँ। ललितपुरको अझ थाहा भएको भने लगनखेल इजी लाग्ने, चुज गर्नु पनि रिजनेबल लाग्ने, हामीलाई ठिक लाग्ने खालको कुराहरू चाहिँ त्यहाँनिर
होइन, असल पनि ठिक छ काठमाडौँको मान्छे।
ठिकैमा पाइन्छ। त्यो भएर तर काठमाडौँ चाहिँ महँगो हो।
हो, यहाँतिरबाट मान्छे गएको कि बुझ्नु।
ए
यो छैन।
हो, यहाँ पनि सर्दै रहेछ नि त।
यो
हो, सुकुम्बासी बस्ती हट्न थालिसकेपछि त यहाँ पनि बस्तीहरू त हटाउँदै हटाउँदै रहेछ नि त। आजभोलिको तातो तातो खबर। मलाई चाहिँ फ्रेममा आउन खासै मन पर्दैन गाइस, त्यो भएर म देखेँ भनिरहनु भएको छ।
काठमाडौँ के भन्छ
उहाँ चाहिँ मेरो क्यामराम्यान हो हुन चाहिँ, तर आज उहाँले राइड गरिरहनु भएको छ, त्यो भएर म चाहिँ पछाडि बसेर भिडियो खिचिरहेको छु।
अर्को त्यो के भन्छ
हजुर,
क्लास चेन्ज गर्ने।
ए हो, मैले फोन गर्न बिर्सेछु, बहिनीहरू नै आउने कुरा थियो, तिनीहरूलाई फोन गर्न बिर्सेछु। फोन आयो कि क्या हो, तिमीहरू हिँड्ला भने तिनीहरूलाई टाइम लाग्छ हो रहेछ। ठ्याक्कै मैले फोन उठाएँ। हेलो, हामी सुकेधारा पुग्यो, तिमीहरू कहाँ आइपुग्यौ? हिँड, निस्क है निस्क। होइन अघि नै तिमीहरू त रेडी हुनै लागिसकेको थियौ, निस्क्यो होला भनेर के हिँड्ने बेला अब गर्छु भन्न ठान्दै थियो, तिमीहरूको फोन आइगयो। ल ल छिटो गरेर आइहाल ल, ढिला नगर। ल ल ल, मैले चाहिँ तिनीहरूलाई फोनै गर्न बिर्सिछु कि हिँड्ने बेलामा गर्छु भनेको थिएँ, अहिले अगाडि चाहिँ कुरा भएको थियो, अहिले त कहाँ हो भनेर रेडी भएर निस्किन्छु भन्दैछन् तिनीहरू चाहिँ। हामी चाहिँ आइसक्यौँ, अलिक छिटो हुन्छ, हामी बाइकमा, तिनीहरू सायद गाडीमा आउँछन् होला, त्यो भएर। ओ my God, झन्डै के झन्डै हानेको पेलेर आएको। यहाँ चाहिँ मर्करी होटल छ है गाइस। पानी परिसके पछाडिको वेदर कस्तो राम्रो लाग्छ मलाई चाहिँ, एकदम क्लिन छ वेदर। जति नै पानी परे नि बाहिर हिँड्दाखेरि चाहिँ आँखा चाहिँ कस्तो भइहाल्ने के, धुलो बसिहाल्ने। के रे यो शिरीषको फुल कि के रे?
ज्याकारान्डा ज्याकारान्डा।
ज्याकारान्डा फुल फुलेको छ है। हो, यो चाहिँ चाबेल लिएरको यो गोपीकृष्ण पुल भन्छ, त्यहाँ अगाडिको हो। एकदम मस्त फुलेको छ, मजाको। वाउ भन्नुपर्ने वाउ भन्नु ज्याकारान्डा। यहाँदेखि माथिसम्म कस्तो राम्रो देखिएको छ यहाँको त्यो भएर सिन।
धेरै जाम पनि छैन। फेरि पानी पर्न लागिसक्यो, बर्खै लाग्यो जस्तो छ है, पानी आइसक्यो, भिजिने भयो नि। यो चाहिँ के हो रे, मित्र पार्क? त्यहाँनिरको तोरण छ। ए आज बुद्ध जयन्ती भएर चाहिँ यहाँ राम्रो बनाएको रहेछ है यहाँ पनि। ए सुकुम्बासी ढल्दैछ है गाइस। आमामामा, यहाँ पनि यस्तो थियो धेरै धेरै सुकुम्बासी। आमामा यत्रो यत्रो बिल्डिङ रहेछ ल, हेर्नु त अलिक स्लो। आमामामा ल ढल्दैछ है गाइस यो, हेर कति धेरै ढलेको। आमामामामामा, यस्तो पक्की पक्की घर रहेछ नि त, यस्तो पक्की पक्की घर छैन रहेछ। ओहो यहाँ त ढलेको डङरङ डङरङ।
लस्ता धेरै भएर नभन। ललितपुरपट्टि चाहिँ छैन कि के त?
खै यतापट्टि त यहाँनिर पार्कहरू जस्तो बनाएको थियो नि त, त्यो भएर होला। तर राम्रो राम्रो पक्की पक्की घर रहेछ थाहा छ, त्यस्तो ढलाइरहेछ। ओहो नि कहिले बनाउनै दिन्न हुन्थ्यो एउटा त, बनाउनु बनाइसके ढलाउनलाई बिचरा। घर हुनेको त चित्तै दुख्दो हो होइन। यहाँ आज बुद्ध जयन्ती भएर त्यसैले उ त्यहाँनिरबाट छ कि भयो, नत्र भने छैन है।
यहीँ जान दिँदैन र।
यहीँबाट जाने हो, नत्र यताबाट दिँदैन। यहाँतिर राखेर एकछिन बस्न पाए भएन हुन्थ्यो नि त। अनि यसो हजुर पार्किङ छैन कि यतातिर खासै। यो गल्लीहरू मलाई कस्तो मजा लाग्छ कि हिँड्नलाई, पुरानो पुरानो लाग्छ कि। कति जस्तो लाग्छ।
तिम्रो होइन
अब यता
होममा त्यो चाहिँ तल जाने माथिबाट कता आउनु पायो हुन्थ्यो नि त, यताबाट गएर।
त्यो गरे नि हुन्छ, यहाँबाट छिर्न मुस्किल पर्छ के हो के हुन्छ।
अब आइसक्यो।
यता त पानी नै परेको छैन जस्तो, अब पर्न लाग्यो जस्तो। आज छुट्टीको दिन भएर होला सबजना यतै छन्। रमाइलो छ है। सवारी साधन प्रवेश निषेध भनेको छ, टुरिस्टहरू छन्।
घर निर्माण हो कि बाटो निर्माण हो, यस्तो हुँदै रहेछ। उसै साँगुरो बाटो घर बन्दै रहेछ।
कहाँ पुग्यो अरे भुराहरू? भुराहरू कहाँ पुग्यो अरे?
भर्खर निस्क्यो अरे, बस चढ्न बाँकी रे, 1 घन्टा लाग्छ।
अनि हल्का सपिङ हान्दै गरौँ।
यस्तो प्याक प्याक बाटोमा रथ यहाँ आइपुगेर बसेको रहेछ, दर्शन गरौँ। तपाईँ कतिको आउनुहुन्छ रथ आएको बेलामा? प्राय इयरली नै हो।
तिमी आउँछौ?
अँ।
कतिको रमाइलो हुन्छ?
हँ?
रमाइलो हुन्छ?
अँ, अलि दिन यहीँ बस्छ, दर्शन गर्ने हो। ए, यहाँबाट त जानिदिएको रहेछ नि त। हजुर। यही दिनु, यही दिनु। त्यो कलर अलिक तपाईँहरू आउन सक्नुहुनेछ। अँ ल ल, छिटो आऊ। अर्को केही झुन्डाउनु भने दियो अब।
अगाडि
फोटो खिच्ने हो। एउटा फोटो पनि खिचिदिनु त। यसो सुन्नु न, यसो 4-5 रुपियाँ पैसा पनि चढाउनु पर्ने। ल आऊ सबैजना टिका लाउन।
सर्वरोग सर्वदुःख सर्वपीडा निवारण आयुर्वृद्धि यशवृद्धि आयु आलोक धन जन गुणपना सन्तान। सर्वरोग सर्वदुःख सर्वपीडा निवारण।
भने पनि हामीले दुःख मन नगरौँ है।
यहाँ भएको सबैजना देखिनुहुन्छ, हेर्नुभयो भने त।
पनि आउनुहुन्छ हामीलाई आशा छ।
पालेर कहाँनिर आउनु छोरे, सबैजना आउनु छोरे,
प्यान्ट छान्दैछौँ है हामी।
ए यस्तो वाला ग्रन्ज होइन, यो यस्तो टक्क वाला
यही मात्र हो, निकटवाला नि आउँदैन
अहिले त ग्रन्ज सुजको फेसनै आउँदैछ। हो
ब्यागी।
त्यो पनि लाउँदा त राम्रो देखिन्छ।
यस्तैमा आउने छैन,
यसैमा ब्यागी ब्यागी आउँदैन।
सपिङ गरेर फर्किसक्यौँ। सपिङ गरेर भिडियो चाहिँ बनाउन पाएन, एकदमै धेरै रस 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 भएको भएर, त्यो भएर हामीले सपिङ गरेर चाहिँ यतापट्टि देखायो भने एकदम अप्ठ्यारो भएर पछाडि पनि एकदम ठुलो भएको छ, त्यो भएर हामी चाहिँ फर्किसकेका छौँ अहिले चाहिँ। एकदमै राति पनि भयो अनि एकदमै धेरै भिड थियो त्यो सपिङ गर्ने ठाउँमा पनि, त्यो भएर पनि हामीले त्यो भिडियो चाहिँ बनाउन सकेन। हेलो गाइज, अघि बिहान सपिङ गर्न गएको हजुरहरूलाई चाहिँ के के सपिङ गरेँ भनेर देखाएको थिएन। एकदम भिडभाड झ्याउ झ्याउ थियो, अनि त्यो भएर तपाईँहरूलाई चाहिँ के के छ भनेर म चाहिँ देखाउँदैछु। ठुलो छ है हाम्रो चाहिँ, यो चाहिँ यो भयो, यो चाहिँ अहिले देखाउँला। यो चाहिँ ब्याग एकदम राम्रो छ, आजको बेस्ट सपिङमा पर्ने हो। नाइस। अनि यो चाहिँ क्रक्स है, नाइस चप्पल राम्रो छ यो पनि। बोतल, पानी खाने बोतल। अनि यो चाहिँ लुगा, ल यो चाहिँ यो मस्कारा भयो, यो चाहिँ सिरम भयो, अनि यो चाहिँ फ्रक, नाइस। यो माथि यस्तै व्हाइट टी सर्ट लगाएर तल लाउँदा राम्रो देखिन्छ, यसैमा लाउँदा पनि राम्रो देखिन्छ। यो टी सर्ट पनि एकदम टिकटकहरूमा देखिरहेको एकदम फेमस खालको, एकदम नाइस छ है यो नि। भयो, कति धेरै छ, भयङ्कर गरेर भयङ्कर। ल हेरौँ, यो प्यान्ट भयो, फर्मल प्यान्ट, एकदम बेस्ट नै छ नि। तपाईँहरूलाई कुनै मन पऱ्यो भने भन्नु है, तपाईँहरूलाई म दिन्छु फेरि। यो प्यान्ट पनि एकदम राम्रो छ, T shirt, sleeveless T shirt, nice. यो फर्मल प्यान्ट, यो पनि एकदम राम्रो छ है, सबैलाई सुहाउँछ, ब्यागी टाइप्समा हो यो। यो चाहिँ कार्डिगन, अलि जाडोमा तातो तातो लाउनलाई, कलर पनि मिठो कलर छ यो, एकदम नाइस। अर्को के छ त ल यसमा, ल यो चाहिँ हुडी सेट, हुडी सेट पनि खोलौँ र, ल खोलौँ न त, हेर्नै खोजे जस्तो। ल तातो तातो हो नि हुडी सेट, एकदम बेस्ट नै छ। अर्को यो हुडी सेटकै ट्राउजर भयो यो चाहिँ। अनि यो चाहिँ थर्मोकोट, खोल्नुपर्छ र पर्दैन होला, तर पनि एकपल्ट यति चाहिँ खोल्दा देखाइदिन्छु। जाडोमा लाउन चाहिँ एकदम बेस्ट नै हुने थर्मोकोट छ।
यसबाट बाहिरबाट टी सर्टहरू लाउँदा पनि एकदम तातो न्यानो हुने है यो चाहिँ। यसलाई यसै गरी प्याक गर्दै फेरि यताउता बिग्रिन्छ। यहाँ छ अर्को। यो प्यान्ट फर्मल खालको प्यान्ट, एकदम सजिलो प्यान्ट भयो यो चाहिँ लाउनलाई। अर्को यो पनि जिन्सको प्यान्ट भयो, यो चाहिँ मिठो कलरमा छ, यो ब्लूमा। यो चाहिँ टी सर्ट व्हाइटमा यो ब्ल्याकले त यस्तो बेस्ट कम्बिनेसन देखाइन, जुन हेऱ्यो त्यही राम्रो लाग्छ है टी सर्टहरू पनि। अर्को यो चाहिँ व्हाइट टी सर्ट त अब एज युजुअल जुनमा जेमा लाए नि छ भने यो यसमा देखाएकोमा यो व्हाइट टी सर्ट पनि एकदम बेस्ट हुन्छ। अनि अर्को यो पनि यसमा यो पनि राम्रो देखिन्छ। यो राम्रो छ है, राम्रो छ, कुनै पनि नराम्रो छैन। अर्को भनेको यहाँ छ, यो त अब घर बस्दा ओर्दा लाउनु हुने फर्मल खालको सुरुवालहरू भइहाल्यो। यो मिठो कलरमा छ, यो त बाहिर हिँड्दा नि लाउनु हुनेछ, घर बस्न मात्रै होइन, इजी खालको यो चाहिँ। यति नै भयो। अर्को भनेको यो चाहिँ इनरवेयरहरू छ। अलिक चप्पल, ए चप्पल रहेछ ल, यो चाहिँ चप्पल भयो। यो चाहिँ क्लोज सुज एकदम राम्रो मिठो छ, ए व्हाइट कलरमा है, क्लोज सुज जेमा पनि लाउनु भइहाल्यो। अर्को यो स्लिपर, ल स्लिपर त एउटा भन्दा छैन। ल अर्को खोइ त, अर्को खोइ त स्लिपर, अर्को खोइ एउटा मात्र छ खोइ के ओइ अर्को स्लिपर खोइ
चेक गरेर नि त्यहाँ।
कहाँ चेक गर्नु भयो पो गर्नु। यसमा त अन्डरवेयरहरू मात्र हो सबै यो। ए अब यो खनाइ नि भयो नखनाइ नि भयो, अन्डरवेयर सक्स यिनीहरू मात्रै छ यसमा त, अरू केही छैन। ल यो त खाने हो।
स्लिपर हरायो।
खोइ झोलै झोला हो। ल ल स्लिपर चाहिँ एउटा भन्दा छैन जाराको। ल अब खोइ के हो, एउटा जुत्ता लाएर हिँड्ने हो के हो। यो कस्तो राम्रो छ, कस्तो मन परेर किनेको यो, झन् फर्मल लाउनु हुन्छ नि, एउटा भन्दा स्लिपर छैन।
पसलमा छुट्यो होला, भोलि लिए भइहाल्यो नि।
यो चाहिँ पसलमै छुट्यो जस्तो, भोलि गएर फेरि जानुपर्ने भयो। 3 जोर ल्याएको थियौँ, यो, यो अनि यो चाहिँ अब जोर भन्ने कि बिजोर भन्ने, एउटा मात्रै रहेछ, चप्पल छैन। ल अरू यही नै हो। अब हामीले चाहिँ आज गरेका सपिङहरू अघि सपिङ गर्दा देखाउन पाएको थिएन, त्यो भएर अहिले देखाएँ। हस्, धन्यवाद।